हाम्रो चाहिँ खाजा खाने बेला भइरहेछ। यहाँ हेरौँ न ढलेर आम्मामामामा रोपी पनि सकियो यार। अब यसलाई So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजको मेरो काम चाहिँ दबाई हान्नु छ। अनि आजको मेरो दिन कस्तो हुन्छ भन्ने कुरो त हाइलाइट हेरेर तपाईँहरूलाई थाहा नै भइसक्यो होला साथीहरू। अनि अब हो हाम्रो चाहिँ मेसिन चाहिँ रेडी भइसक्यो क्या। आज चाहिँ दुईजनाले हान्नुपर्ने भएको छ, किनकि हाम्रो मौसम डामाडोल भएको छ। मेसिन पनि यो चाहिँ हाम्रो, अनि मैले यो परबाट ल्याएको छु एउटा चलाउनु एकछिन, अनि अर्को छ यहाँ दबाई हान्ने मेरो टोली। र मौसम चाहिँ यतिको ठिक ठिकै हुन्थ्यो होला नि त हौ दिउराले। अब सो तल पुगेर भेट्नुपर्छ साथीहरू। अब यहाँ दबाई फिट गर्दा टाइम लाग्छ। पुरै मेसिन बोकेर हिँडाइ हुँदैछ है साथीहरू। फेरि यो चाहिँ अग्लो मान्छेले चलाउनै परेछ हो, लामो भइरहेछ मलाई। यस्तो यस्तो दुख्छ क्या लामो भयो भने चाहिँ। आबै आई लडायो यार, ठेट सानो लडाएन त अनि हेट झन्डै मरियो नि हौ, झन्डै मरियो साथीहरू यार। यो के के गर्नुपर्ने पर्ने हो। हिँड्दा हिँड्दै अनि बगान पुग्ने बेलामा त गलेर मरिँदो रहेछ त। जाँदैछु अब तल भेट्नुपर्ने हुन्छ। यहाँ हेरौँ न ढलेर आम्मामामामा अस्ति यो झ्याम्का झ्याम हान्ने भएर त यहाँ त नि यताबाट हान्ने त, यताबाट ले, म यताबाट ल्याउँछु। यहाँ कालोले झ्याम्का झ्याम दिँदैछ है केटा, मजाले हान्नुपर्छ। हेर न ढलेर साथीहरू यार, भरै यो दबाई हानेर उठाउनुपर्छ। ढल्यो क्या, ढल्नु चाहिँ फेरि यतिका।
खै के भएको नि अब विचार गर्न बे। कम्ती खतरा देखिएको छैन त तँलाई। यो अघि मैले यत्रो बाक्लो नलगाइदिएँ है भनेको, त्यही बाक्लो लगाएर।
टमाटरको अवस्था हेर्न यहाँ के हो
हान्दैन हानेर।
छैन, त्यहाँ के खाली छ?
हाँ अनि हाने पो यो सोरसार हान्नु त नि, हान्नै हान्दैन।
हाम्रो चाहिँ खाजा खाने बेला भइरहेछ। यता बुवा हुनुहुन्छ। यहाँ हेरौँ साथीहरू, म यति खान्छु।
त अनि दिउँसोभर सुत्ने नि,
म सुतेँ।
काम गरेपछि भोक लाग्छ नि, खानु पऱ्यो नि। सुतेर हेर न, यति नपचेको, यति उता यति नपचेको सुतेर यति खाने त बरु काम गर यार।
सुतेर अब घाँस काट्ने चाहिँ को त?
म धेरै काम गर्ने
कसरी?
ए भात खान्छ धेरै खाँदैछु, भोक लागेको हुन्छ नि त काम गर्दा गर्दा धेरै।
तर म सँगसँगै त गरिरहेको छु।
होइन नि, होइन नि, उद्देश्य त त्यो भएन।
यहाँ हेरौँ,
भोक के गर्दा लाग्छ? काम गर्दा लाग्छ।
पहाड उचाल्नु भएछ रे।
केटा, भोक के गर्दा लाग्छ?
भोक केही नगर्दा पनि लाग्दैन नि,
के गर्दा लाग्छ?
भोक केही नगर्दा पनि लाग्दैन नि।
लाग्दैन। अब त्यही भएर त खाँदै खाएको छैन उसले।
होइन होइन,
अब मैले केही गरेँ होइन, कामसाम गरेँ अनि यहाँनिर यत्रो खाँदै खाँदैछ।
काम गर्दा पनि लाग्छ, नगर्दा पनि लाग्छ भोक।
हेर।
यो चिया छ, बुवाले पनि खाजा खाँदै हुन्छ। ठेत्तेरिका। हजुर, होइन रोप्ने उम्रेको। साथीहरू टमाटरको बिउ झार्नु यति डर भन्दा त अनि यस्तो होइन, मौसमले गर्दा उखेल्छ उखेल्दैन त्यो चाहिँ मलाई गडबडी लागिरहेको छ, तर उखेल्छ होला। ल म त्यहाँ पुगेर तपाईँहरूसँग भेट्नेछु। साथीहरू, मैले चाहिँ बिउ ल्याएर आइसकेको छु र बारी पनि पुगिसकेको छु। अनि बिउ भएको ठाउँमा चाहिँ मैले देखाउनु पाइनँ क्या, त्यहाँ किनभने गज्याङ ज्याङ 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 भइरहेको थियो, अनि त्यही भएर ल्याइनँ गज्याङ भएर। अनि किन गज्याङ भयो भने त्यहाँ पसल पनि छ होइन, भिडियो गर्नै बिर्सेछु क्या मैले, गर्छु गर्छु त भन्दै थिएँ तर बिर्सिहालेँ क्या, त्यस्तो त छ दिमाग। अनि फेरि आयो यो मौसम पनि आज घाम लाग्दै धुम्मिँदै गर्दैछ क्या, त्यही भएर तनाव छ। अनि बिउ चाहिँ मैले घरमा राखेको थिएँ र कान्छालाई ल्याएर आइज भनेको, कम्ता ढिलो गर्दैन त हौ। कान्छा कान्छा ए छिटो गर हौ। अनि यहाँबाट पनि घर त देख्दै हुनुहुन्छ होला अलिअलि, त्यताबाट आउँछ कान्छा। अब त्यही नै हो, अब यहाँ रोपेर चाहिँ अब भिडियो गर्नुपर्छ। रोपी पनि सकियो यार। अब यसलाई उखेल्न थालौँ अरे।
अनि रोपिसकियो यार भन्छ।
तर जम्मा टोटल अलिकति भ्याएन, मैले यति चाहिँ भ्याउँ भन्ने कुरो थियो, अलिक भ्याएन क्या। अनि यस्तो छ हातहरू पनि। अनि दबाई हान्नु र यो रोप्नु र यहाँदेखि उता चाहिँ भ्याएन क्या। टोटल 125वटा कोपी रोपिसकिएछ। अनि अघि नगनी ल्याएको, ल्याउनु चाहिँ 200 जति ल्याएको भए चाहिँ ठिक्क हुन्थेछ। अनि यो उब्रिगयो नि, यो उब्रिगयो नि, अब हुन्छ, हुन्छ।
अब हुँदैन, अब त बोटको।